दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूलाई हामीले जनचेतना सन्देशमूलक स्वास्थ्य शिक्षाको भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयमा। म रूपक बाँसुरी। आज हामीले तपाईहरूमाझ हस्तमैथुन र सेक्स शारीरिक सम्पर्कको केही फरक रोचक कुराहरू लिएर उपस्थित भएका छौँ। धेरैलाई थाहा नहुन सक्छ, हस्तमैथुन र सेक्स बीचमा धेरै नै फरक कुराहरू पनि छन्। हुन त हस्तमैथुन गरे पनि शारीरिक सम्पर्क गरे पनि यो यौन क्रियाकलापहरू हुन्। यसबाट आनन्द लिने भन्ने कुरा बुझिन्छ। तर आज तपाईहरूलाई सुनाउनै पर्छ, भन्नै पर्छ, तपाईहरूले पनि बुझ्नै पर्छ। के लाग्छ, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। र आज हामीले तपाईहरूलाई बुझाउँदै गर्दा हामी सुरुमा हस्तमैथुनको परिभाषाबाट सुरु गर्छौँ। हस्तमैथुन भन्ने बित्तिकै यो एउटा यौन इच्छा पुरा गर्न आफ्नै यौन अङ्गमा हात वा अन्य तरिका प्रयोग गरेर सन्तुष्टि प्राप्त गर्ने प्रक्रिया हो। यो एकल क्रिया हो। शारीरिक सम्पर्क भनेको चाहिँ दुई वा बढी व्यक्तिबीच यौन सम्बन्ध राखिने प्रक्रिया हो, जसमा यौन अङ्गको प्रत्यक्ष सम्पर्क हुन्छ। यो साझा क्रिया हो। र हस्तमैथुन आफैले आफै गर्न मिल्छ। शारीरिक सम्पर्क सेक्स कम्तीमा दुईजना मानिसबीच हुन्छ। हस्तमैथुनबाट हुने जोखिम तपाईहरूलाई सुनाउन चाहन्छौँ। हस्तमैथुन गर्दै गर्दा गर्भधारण हुँदैन। 1, 2, हस्तमैथुनबाट यौन रोग STDs सर्ने सम्भावना हुँदैन। हस्तमैथुनलाई अहिलेसम्म संसारमा सुरक्षित मानिन्छ। हस्तमैथुनको जोखिम त तपाईहरूलाई सुनाइहाल्यौँ, कतिको रिस्क हुन्छ भन्ने कुरा तपाईहरूले थाहा पाइहाल्नुभयो। हस्तमैथुनबाट त्यति धेरै रिस्क हुँदैन भन्ने कुरा बुझिहाल्नुभयो। र अब शारीरिक सम्पर्कतिर जाउँ। सेक्स भन्ने बित्तिकै असुरक्षित सेक्सबाट गर्भधारणको सम्भावना हुन्छ। यौन रोग सर्न सक्छ, जस्तै HIV, syphilis इत्यादि। शारीरिक सम्पर्कबाट आपराधिक घटना पनि घट्न सक्छ। कुनै बेला हामीलाई शारीरिक सम्पर्क गरेर यौन सन्तुष्टि लिन मन लाग्यो भने कसैको जबरजस्तीमा भनौँ अथवा कसैको सहमति बिना पनि हामी शारीरिक सम्पर्क गर्न जान्छौँ भने त्यसबाट ठुलो हानि पुग्न सक्छ। भोलि सक्षम मान्छे, राम्रो मान्छे, इमान्दार मान्छे पनि अपराधी बन्न सक्छ। सेक्स गर्ने भन्ने बित्तिकै हामीले घरमा श्रीमतीसँग फ्रीमा निशुल्क गर्न पाएनौँ भने, हामी सेक्सको लत लागेको छ भने हामी पैसा तिरेर शारीरिक सम्पर्क गर्न जाने ठाउँमा गयौँ भने हाम्रो पैसाको नाश पनि हुन्छ, धनको नाश पनि हुन्छ, पैसाको नाश पनि भयो। र त्यसपछि तपाईहरू लुकी लुकी शारीरिक सम्पर्क पैसा तिरेर गर्न जाँदा पनि नेपालमा त इलिगल छ सेक्स, शारीरिक सम्पर्क जहाँ पाए त्यहीँ गएर गर्न पाइँदैन। पैसा तिरेर गर्छु भन्दा पनि कुनै बेला प्रहरीले समात्न सक्छ। भावना र सम्बन्धको बारेमा पनि हामीले तपाईहरूलाई बुझाइहाल्न चाह्यौँ। हस्तमैथुन शारीरिक सन्तुष्टिमा केन्द्रित हुन्छ, भावनात्मक सम्बन्ध अलि कम हुन्छ। शारीरिक सम्पर्क गर्दा चाहिँ भावनात्मक सम्बन्ध प्रेम र आपसी सन्तुष्टिसँग जोडिएको छ है। सामाजिक दृष्टिकोण के छ त हस्तमैथुन र शारीरिक सम्पर्कको बारे? धेरै समाजहरूमा हस्तमैथुनलाई निजी कुरा मानिन्छ, तर अझै केही समाजमा लाज वा अपराध बोधले हेर्ने गरिन्छ। सेक्सलाई चाहिँ विवाह वा विवाह बाहेकको अवस्था अनुसार समाजले फरक दृष्टिले हेर्छ। विवाह अघि नराम्रो मान्छन् भने विवाहपछि यो प्राकृतिक नियम हो, बच्चा बच्ची पाउनको लागि हो भनौँ अथवा बिहे गर्ने नै सेक्स गर्न हो भनेर चुपो लाग्ने गर्छन् समाज। हस्तमैथुनमा सहभागी एक व्यक्ति हुन्छन् भने सेक्समा दुई वा बढी व्यक्ति हुन सक्छन्। हस्तमैथुनमा गर्भधारण सम्भावना छैन, सेक्समा गर्भधारण हुन्छ यदि असुरक्षित भएमा अथवा समय मिलेमा। यौन रोग हस्तमैथुनमा छँदै छैन, सेक्समा यौन रोग छ। हस्तमैथुनमा गोपनीयता धेरै निजी छ भने शारीरिक सम्पर्कमा सेक्समा आपसी क्रिया अनुसार छ। भावनात्मक पक्ष हस्तमैथुनमा कम छ भने सेक्स शारीरिक सम्पर्क गर्दा धेरै छ। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई केही स्वास्थ्य सम्बन्धी शिक्षा राख्यौँ। हामीले बुझाउने काम हो, सन्देश दिने काम हो, तपाईहरूमा आज राख्यौँ। अब तपाईहरूले के राम्रो के नराम्रो छुट्याउने प्रयास गर्नुहोला। कुनै बेला समस्या पर्न सक्ला, विचार गर्नुहोला। समस्याबाट जोग्यौँ, अपराध मुक्त समाज र देश बनाऊ, आफू पनि बचौँ।